यहाँनिर म आज बागडोग्रामा आइसकेको छौँ र बागडोग्रा एयरपोर्टदेखि हामी हजुरहरूलाई लाइभ गरिरहेको छौँ र यस कार्य जो आज जो विशेष गरेर बिमल गुरुङको यहाँ आउने खबर पाएकोदेखि यहाँनिर बिमलको जो सपोर्टको लागि आउनुभएको, उहाँलाई स्वागत गर्नुको लागि आउनुभएको जति पनि व्यक्तिहरू यहाँनिर हामीले यहाँ देखिरहेको छौँ र उहाँहरूलाई जस्तो हामी जानकारी राख्नेछौँ, उहाँहरू सबै जानकारी राख्नेछौँ कस्तो प्रकारले उहाँहरूले सपोर्ट गरिरहेको छ। यहाँ हामीले देखिरहेको छौँ, यहाँ कर्नल आर्य पनि यहाँनिर हामीले देखिरहेको छौँ र हजुरहरूलाई यो लाइभ हामीले यहाँ राख्न लागिरहेको छौँ र विशेष गरेर आज हामी उहाँहरूसँग नै बातचित गर्नेछौँ र बातचित गर्ने कोसिस गर्नेछौँ। र यहाँ हामी खोज्दैछौँ यहाँ कर्नल आलेज्यू पनि हुनुहुन्छ भन्ने अहिले सुनेको छ र उहाँसँग पनि हामी बातचित गर्ने कोसिस गर्नेछौँ। र यहाँ कर्नल एकछिन अलिकति सर, एकछिन अलिकति सर, र दर्शक यति बेला हामीसँग कर्नल आलेज्यू पनि हुनुहुन्छ र उहाँसँग हामी बातचित गर्नेछौँ।
झगडा नाराबाजी नगर्नु।
सर, हजुरलाई स्वागत छ हाम्रो टेलिभिजनमा है। र आजको जो कार्यक्रम जस्तो विशेष गरेर बिमल गुरुङ आउने भन्ने कुरो, यसको विषय लिएर हजुरले के भन्नुहुन्छ?
यसको बारेमा अब हामीले सुन्यो कि सुप्रिम कोर्टले उहाँलाई छुट दिनुभएको थियो होइन, लिगली एउटा जो पनि लिगल ह्यासल थियो, कम्प्लिकेसन थियो, त्यो चाहिँ सबै एउटा उयो गरेर चाहिँ अहिले उहाँ आउने कुरो थियो भएको थियो।
हजुर हजुर
अन्त उहाँले चाहिँ अब बेलको लागि एप्लिकेसन गर्ने यो हाइकोर्ट जलपाइगुडीमा, त्यो हिसाबले चाहिँ हामी अन्त मैले सिनियर एडभोकेटसँग कुरा गर्दा चाहिँ यो कानुनी हिसाबले नै आउँदैछ, के के बर्का माने कानुनको उल्लङ्घन चाहिँ छैन भन्ने सुनेर हामी जति पनि बिमल गुरुङको अब जति पनि सपोर्टरहरू थियो होइन, उहाँलाई माया गर्ने, माटोको माया गर्ने सबै सबै हेर्नु हजार हजार मान्छेहरू यहाँ हामी भेला भएको थियौँ उहाँलाई खालि स्वागत गर्नुको लागि, स्वागत त मात्रै छ।
हजुर स्वागत गर्नुको लागि मात्रै।
अन्त हामीलाई केही थाहा छैन कि किन प्रशासनले यहाँ हामीलाई रोकिरहेको छ, के कारण हो। कोही भाइलेन्स हामी गर्ने छैन, सबै एकदम हामी चुप लाएर बस्नेछौँ, उहाँलाई खालि रिसिभ गर्ने, खाजा चढाउने, त्यसलाई मात्रै हामी जमातहरू भेला भएको।
र हामीले विशेष गरेर यहाँनिर हामीले चाल पायो कि हजुरहरूलाई भित्र जानु दिएको छैन भन्ने कुरो कति सत्य हो?
त्यही त अब के भएछ भने यहाँ अगाडिपट्टि पुलिसको ब्यारिकेड लाग्दैछ पुलिसले होइन, त्यहाँदेखि अगाडि चाहिँ हामीलाई जान दिएको छैन। त्यो हामी अब जान्न चाहन्छौँ कि के कारण, किनभने हामी भाइलेन्स हामी त कुरै छैन, एकदमै अनुशासनसँग नै सबै यहाँ आएको छौँ होइन।
हजुर
पुलिसलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि हामीलाई पर्मिसन दिनुहोस् अगाडि जानेसम्म, जहाँ उनीहरूको अब माया गर्ने, उनीहरूको चाहने नेता आइरहेको छ होइन, त्यो नेतालाई त स्वागत गर्नु त पाएन, यसको उसको दर्शन त गर्नु पायो भनेर सबै पहाडबाट उत्सुक भएर एकदमै होइन एक्साइटेड भएर सबै जमातहरू हेर्नुहोस्, यहाँदेखि कमसेकम 4-5 हजार गाडीहरू यहाँदेखि लिएर बागडोग्रासम्म छ, सबै आइरहेको छ।
हजुर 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 हजुर।
पहाड तराई कति कति एकदमै जग्गा जग्गामा बाटोमा रोकेर आउनु दिएको छ, जस्तै मिरिकबाट होइन, त्यहाँबाट जग्गा जग्गाबाट धेरै गाडीहरू रोकेर आउनु दिएको छ।
डुवर्सबाट पनि आएको छ, डुवर्सबाट।
त्यो हामी चाहन्छौँ कि पुलिस प्रशासनले चाहिँ हामीलाई झट्टभन्दा झट्ट एउटा पर्मिसन दिएर चाहिँ हामीलाई एयरपोर्टसम्म जाने पर्मिसन दियोस् भन्ने हामी रिक्वेस्ट गर्छौँ।
आजको विशेष कार्यक्रम यहाँबाट बिमल गुरुङज्यू यहाँबाट कोर्ट जानुहुन्छ है, र कोर्टको पश्चात के गर्नुहुन्छ?
उहाँको त्यही रहेछ, अब विदिन 3 डेज चाहिँ उहाँले बेल एप्लिकेसन गर्नुपर्ने, त्यसको अब स्टे अर्डर छुट दिएको छ सुप्रिम कोर्टबाट होइन।
हजुर हजुर
अन्त ऊ चाहिँ आफ्नो लिगल त्यो कारणको लागि मात्रै आएको छ, यहाँ उसको कोही खास त्यो इलेक्सन क्याम्पेनिङको लागि आएको होइन, कोही खास उसको पर्सनल एउटा legal hassle, legal problem solve गर्नु आएको हो।
हजुर
अनि त्यो सबै सुनेर अब हाम्रो जति पनि उसलाई माया गर्ने, जाति माटोलाई माया गर्ने हाम्रो सबै युथहरू, नारी मोर्चा सबै सबै यहाँ भेलाएर उहाँलाई रिसिभ गर्न आएको।
हजुर। कति जस्तो आज यहाँ जमात भएको छ?
मैले यहाँदेखि अब तपाईँको यो बागडोग्रा मोडसम्म गाडी थुप्रै गाडीहरू छ, तर यहाँ प्रशासनले गर्दाखेरि कति भाइहरू गाडीमै बसिरहेको छ, कोही यतापट्टि टी गार्डनमा बसिरहेको छ, तर कमसेकम यहाँ होला कमसेकम 20-25 हजार मान्छेहरू आइपुगेको छ अहिलेसम्म,
बिचमा अड्केको हो नि त दार्जिलिङतिरै।
20-25 हजार मान्छेहरू।
Not less than 2-3 हजार गाडी आइपुग्यो।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरले जानकारी राखिदिनु भएकोमा।
हवस्, धन्यवाद।
र दर्शकवृन्द, यति बेला हामीसँग कर्नल आलेजी हुनुहुन्थ्यो र हामी अन्यसँग पनि बातचित गर्नेछौँ। उहाँको समर्थकहरू धेरै आएको छ है, र उहाँसँग पनि हामी बातचित गर्ने कोसिस गर्नेछौँ, उहाँहरूको सोच विचार के रहेको छ। र विशेष गरेर उहाँ कर्नल आलेले भनिसकेको छ कि उहाँले आफ्नो अब के अरे यो जो कोर्टको जो कामको लागि मात्रै आएको र कुनै भोट इलेक्सनको लागि आएको होइन भन्ने भनिसकेको छ। र यहाँ विशेष गरेर हामीले युवा भाइहरू ज्यादा हामीले देखिरहेको छौँ र युवा भाइहरूसँग बातचित गर्ने कोसिस गर्नेछौँ। र हजुरलाई स्वागत छ हाम्रो टेलिभिजनमा है। र आज जस्तो बिमल गुरुङज्यू आउनुहुँदैछ र हजुरले कस्तो प्रकारले स्वागत गर्न चाहनुहुन्छ र कतिको उत्सुकता हुनुहुन्छ?
यहाँ अहिले हाम्रो सम्पूर्ण पहाडको जति पनि हाम्रो पार्टीबाट धेरै धेरै जाँदा छ, यहाँ हाम्रो बिमल दाजु आज आउँदैछ र हिजो मात्रै हामीले युट्युबमा थाहा पाएको। अनि हाम्रो पहाडमा उहाँ आउने चाहिँ एकदम हौसला खुसी भइरहेको छ, स्वागतको जग्गा जग्गामा तयारी भइरहेको छ। र यसर्थ अहिले हामी पनि यहाँ आइसकेका छौँ र अब।
हजुर हजुर कहाँदेखि हुनुहुन्छ?
यो हामी तिनजनाबाट, मेरो विनोद तामाङ हो।
तिनधारेबाट आउनु। हजुरको नाम? विनोद तामाङ है। र हामीले यहाँ युवाहरूसँग पनि बातचित गर्ने र अन्य पनि धेरै छ, हामी यहाँ खोज्दैछौँ है। र हजुरहरूले यो अहिले जुन चाहिँ हामीले जुन चाहिँ यो फुटेज हजुरहरूको समक्ष राखिरहेको छ, यो बागडोग्रा एयरपोर्टदेखिको बाहिर जो रोड छ त्यहाँको, किनभनेदेखि उहाँ यहाँ जति पनि बिमल गुरुङको जो समर्थकहरू उहाँ स्वागतको लागि आउनुभएको छ, उहाँहरू यहाँ आउनु भित्र पस्नु दिएको छैन भन्ने हामीले जानकारी पाइसकेको छौँ। र हजुरहरूलाई यहाँको दृश्यहरू पनि हामी देखाउन लागिरहेको छौँ। यो दृश्य जो हामीले जुन चाहिँ देखाइरहेको छ, यो बागडोग्रा एयरपोर्टदेखिको बाहिरको रोडको दृश्यहरू देखाइरहेको छु। र यहाँ रोडदेखिको भित्र जो छ समर्थकहरूलाई जानु दिएको छैन भन्ने जानकारी हजुरहरूले सुनिसक्नुभएको छ कर्नल आलेको मुखरबिन्दबाट। र हामी अन्यसँग पनि बातचित गर्ने कोसिस गर्दैछौँ है। र हामी हेर्दैछौँ यहाँनिर उहाँहरूलाई सोध्नेछौँ कि उहाँहरू कहाँदेखि आउनुभयो, कसो हो है, र उहाँहरूसँग हामी बातचित गर्ने कोसिस गर्नेछौँ। दाजु हजुरहरू कहाँबाट आउनुहुन्छ? कहाँबाट आउनुहुन्छ? घर कहाँ हो? अम्बटे। र अम्बटेबाट पनि आइपुग्नु भएको रहेछ उहाँहरू है, जो स्वागतको लागि। र यो जुन चाहिँ जो मैले जो यो दृश्य हजुरहरूको समक्ष राखिरहेको छु, यो एयरपोर्टदेखिको बाहिरको दृश्य हो यो है। यो एयरपोर्ट भित्र पस्नु दिएको छैन भन्ने जानकारी उहाँहरूले राखिरहेको छ। र यो एसटिभीले जो लाइभ जो छ हजुरहरूलाई राखिरहेको छ, यहाँको एकदम ताजा खबर राखिरहेको छ। र हामी कोसिस गर्दैछौँ कि अझै जानकारीहरू जुटाउने र जस्तो जस्तो जानकारीहरू पाउँछ त्यस्तो त्यस्तो हजुरहरूलाई हामी जानकारी राख्दै लानेछौँ है। र अहिले यति बेला जो छ म बागडोग्रा एयरपोर्टमा छौँ र हामी एसटिभी टोली यहाँ बागडोग्रा एयरपोर्ट आइसकेको छ। र आजको खास विशेष गरेर माहौललाई हामीले भन्नु हो भनेदेखि आजको माहौल जो छ एकदमै यहाँ 20-25 हजार मान्छे आइसकेको छ भन्ने हामीले जानकारी यहाँ पाइसकेको छौँ। र विशेष गरेर हजुरहरूलाई जानकारी राखिदिउँ कि आज बिमल गुरुङको आउने हिजो जुन चाहिँ जस्तो प्रकारले सोसियल नेटवर्कमा जो भाइरल भएको थियो है, त्यस उसले नै खबरले नै आज यहाँ जमातहरू भइसकेको छ र धेरै समर्थकहरू आएको छ र उहाँसँग हामी बातचित गर्ने कोसिस गर्नेछौँ। अन्त हजुरहरूलाई ताजा अपडेट दिँदै गर्नेछ हामी। हजुरहरूलाई जानकारी राखिदिउँ कि यहाँ कमसेकम पनि 1-1.5 किलोमिटर जति नै लामो लाइन गाडीहरूको लागेको छ र यहाँनिर 1-1.5 किलोमिटर जति नै मानिसहरू पनि यहाँ बाटोमा खरिएर बसेको छ र हामी आखिरीसम्म जान सक्दैनौँ होला। हजुरहरूलाई हामी यहीँसम्म देखाउँदैछौँ र पनि हामी हजुरहरूलाई लाइभ नै राख्ने कोसिस गर्नेछौँ र एकदम नयाँ अपडेटहरू जसो हजुरहरूलाई दिँदै गर्नेछौँ हामी। र हामी बातचित पनि गर्नेछौँ, बातचित गरेर नै हजुरहरूलाई यहाँको अपडेटहरू हामी दिने कोसिस गर्नेछौँ। र विशेष गरेर यति बेला म बागडोग्रा एयरपोर्टमा छौँ र बागडोग्रा एयरपोर्टदेखि यो हजुरहरूलाई लाइभ राख्न लागिरहेको छौँ। हामी कोसिस गर्नेछौँ कि यहाँको जो ताजा ताजा अपडेटहरू हजुरहरूको समक्ष राख्दै लैजाउँ भन्ने हामी पुरा कोसिस गरिरहेको छौँ। टाइम कति भयो?
2 बज्न
कति बजीदेखि आएको?
आँट्यो।
2 बजी आएको है।
र दर्शकवृन्द, हजुरहरूलाई जानकारी राखिदिउँ कि विशेष गरेर 12 बजे पनि आउने र 2 बजी 12 बजीको टाइम क्रस भएपछि 2 बजी आइपुग्ने भन्ने हामीले जानकारी पाएको छ। र यहाँ विशेष गरेर जानकारी दिँदैछ कि 2 बजी आइपुग्ने भनेर 2 बजिसकेको छ, तर अहिलेसम्म पनि यहाँ बाहिर त निस्केको छैन है। उहाँ भित्र आइपुगेको कुनै खबर पनि लागेको छैन, किनभनेदेखि यहाँ समर्थकहरूलाई भित्र जानु दिएको छैन भन्ने खबर हामीले पाएका छौँ। र 2 बजिसकेको छ र 2 बजीसम्म पनि अहिलेसम्म पनि आइपुगेको छैन भन्ने हजुरहरूलाई खबर राख्दैछौँ हामी। विशेष गरेर ताजा खबर हजुरहरूलाई बागडोग्रा एयरपोर्टको हामी राख्न लागिरहेको छौँ। यहाँनिर विमल गुरुङको समर्थकहरू धेरैभन्दा धेरै यहाँनिर जुटेको छ, 25,000सम्म जुटेको छ भन्ने उहाँहरूले जानकारी राखिरहेको छ है। र यो विशेष गरेर हजुरहरूलाई यो जुन चाहिँ हामीले यो दृश्य देखाइरहेको छ, यो बागडोग्रा एयरपोर्टको गेट जो एन्ट्री गेट छ त्यसको बाहिरको दृश्य हो यो। र यो त्यो दृश्य हजुरहरूको समक्ष हामीले राखिरहेको छौँ। दिदीहरू कहाँदेखि हुनुहुन्छ?
हजुर,
कहाँदेखि हुनुहुन्छ?
म मङ्पुबाट।
हजुर हजुर। र दर्शकवृन्द, हामी यहाँ धेरै दिदीहरू पनि आउनुभएको रहेछ र उहाँहरूसँग पनि बातचित गर्नुहुन्छ। दिदी, हजुर कहाँबाट आउनु? मङ्पुदेखि आउनु। ए हजुर,
हजुर, स्वागतको लागि आएको।
यो विमल गुरुङलाई कतिको चाहनुहुन्छ?
चाहन्छौँ हामी, पुरै चाहन्छौँ।
पुरै चाहनुहुन्छ? मङ्पुदेखि आउनुभएको।
मेरो छोरा पनि अहिले उयो गरिराखेको छ। मैले मेरो छोरा भित्र हेर्नु जानु पनि यहाँ पुलिस प्रशासनले उयो रोकटोक गरिराखेको छ। यस्तो अत्याचार छ हामीमाथि, हामी यो नेपाली एउटा गोर्खाहरूको माथि। तपाईँहरू सबैजनाले हेर्नुहोस्, बुझिदिनुहोस्, यहाँ हामीलाई कतिको अत्याचार छ। लु हेर्दै गर्नु, सबै दाजुभाइहरूले देखिरहनु भएको छ। हामीलाई यति अत्याचार छ। मेरो घरमा रात दिन पुलिस आएर के अरे टर्चर गर्छ, मेरो घर कुर्की गरिदिन्छु भन्छ, मलाई कति मार्छु कुट्छु, कस्तो कस्तो अत्याचार भन्छ। त्यही लागि आज हाम्रो विमल गुरुङ निक्लिनु हुँदैछ भनेर आज मेरो छोरा भेट्नुको लागि म आएको। आज यहीँदेखि उता जानु दिँदैन पुलिसले, बङ्गाल पुलिसले हामीलाई यति अत्याचार गर्दैछ। तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरूलाई थाहै छ यति अत्याचार छ हामी माथि, शोषण कति गरिरहेको छ तपाईँहरूलाई थाहै छ।
र भित्र हजुरहरूलाई जानु दिएको छैन।
हेर्नुहोस्,
बिहान कति बजी आउनुभएको?
बिहान आएको, बिहान 3 बजी उठेर आएको हामी, खानु पिउनु केही छैन। 3 दिन भयो हामीले हाम्रो छोरा आउँछ भनेर धर्ना गरेर हामी यहाँ बसेको छौँ। अहिलेसम्म हामीले भित्र जानु त के कुरै हामी देख्नु पाएको छैनौँ। हाम्रो अत्याचार छ, हामीलाई यति अत्याचार सहेर हामी बसेको छौँ।
र अब केही क्षणमा त आइपुग्छ होला, किन 2 बजी आइपुग्छ भन्ने थियो है।
अझ भित्रै जानु दिएको छैन।
र
हाम्रै के अरे हाम्रै नेपाली दाजुभाइहरूले कालो झन्डा देखाएर
हुन्छ, धेरै धेरै धन्यवाद दिदी है।
हुन्छ।
र भित्र पस्नु दिएको छैन भन्ने हामीले जानकारी हजुरहरू समक्ष पहिले राखिसकेको छौँ है।
मेरो साथी।
र पनि उहाँले भन्नुहुँदैछ कि हामीलाई यहाँ भित्र पस्नु दिएको छैन, उहाँहरू भित्र पस्नु चाहनुहुन्छ है र भित्र पस्नु दिएको छैन। र पनि उहाँहरूले भन्नुहुन्छ कि हामी यहाँ रोडमा भयो भने हामी उहाँलाई स्वागत गरेर मात्रै जाने भन्ने उहाँले भन्नुहुँदैछ है। र भर्खर जोडिनेहरूलाई हामी जानकारी राख्यौँ कि हामी बागडोग्रा एयरपोर्टदेखिको यो लाइभ टेलिकास्ट गरिरहेको छौँ, हजुरहरूको समक्ष राखिरहेको छौँ। र खास गरेर हजुरहरूलाई जानकारी राखिदिउँ कि बागडोग्रा एयरपोर्टको जो बाहिरपट्टिको रोड छ है, गेटदेखिको बाहिरको रोड छ, त्यस रोडमा नै जति पनि विमल गुरुङको जो समर्थकहरू छ उहाँहरूलाई रोकेको खबर पाइसकेको छ, हजुरहरूलाई जानकारी राखिसकेको छ। भनेदेखि हामीले यो लाइभ जो छ हजुरहरूलाई बाहिरको दृश्यहरू देखाइरहेको छ, जहाँनिर विमल गुरुङको समर्थकहरू आएर बसेको छ। र हजुरहरूलाई फेरि पनि हामी जानकारी राख्यौँ कि 2 बजीको जो यहाँनिर ल्यान्डिङ हुन्छ भन्ने खबर थियो है, र अहिले 2 बजिसक्यो र अहिलेसम्म थाहा लागेको छैन है। र पनि हामी कोसिस गर्दैछौँ कि यहाँनिर जो समयहरू के हो कसो र के कहीँ प्रोग्राम क्यान्सल त भएन, यसको बारेमा पनि हामी जानकारी राख्ने कोसिस गर्नेछौँ। र 2 त बजिसकेको छ र पनि 2 बजे यदि ल्यान्डिङ भयो भने पनि भित्रको प्रोसेसिङहरू काम गर्दा गर्दा कमसेकम आधा एक घन्टा त लाग्छै लाग्छ, किनभनेदेखि जहाजबाट सामानहरू उत्रिँदा अनि यता आएर चेकिङहरू के केहरू अरू पनि धेरै प्रोसेसहरू हुन्छ त्यहाँनिर है। त्यो गर्दा गर्दा कमसेकम आधा घन्टा त लाग्छै लाग्छ है। र हजुरहरूलाई फेरि पनि जनाइदिउँ कि यो जो यति बेला एचटिभीले जो लाइभ गरिरहेको छ यो बागडोग्रा एयरपोर्टको जो बाहिरको पट्टिको दृश्य हो, यो जो रोडदेखिको बाहिर जो जति पनि विमल गुरुङको समर्थकहरू आउनुभएको छ उहाँहरूलाई यहाँदेखिको भित्र पस्नु दिएको छैन भन्ने जानकारी उहाँहरूले राखिसकेको छ। र हामीले हजुरहरूलाई यहीँको लाइभ राखिरहेको छौँ। यो लाइभ जति पनि देखाइरहेको छ यो जो छ एकदम बागडोग्रा एयरपोर्टको बाहिरपट्टिको रोड हो यो। र यस रोडको साथसाथै नै विमल गुरुङको जति पनि समर्थकहरू छ यहाँबाट कमसेकम पनि आधा किलोमिटर जस्तो गाडीहरू रोकेर बसेको छ, उहाँहरूले भित्र पस्नु दिएको छैन भनेर उहाँहरूले जानकारी राखिसकेको छ है। र पनि हामी अझै पनि इन्तजार गर्दैछौँ कि कहीँ विमल गुरुङ आइहाल्छ होला भन्ने, किनभनेदेखि 2 बजीको समय दिएको थियो, 2 बजीको समयभित्रमा उहाँ आइसक्नुपर्ने हो, तर अहिलेसम्म कुनै ल्यान्डिङहरू भएको त हामीले देखेको छैन। यहाँनिर जहाजहरू आएको त हामीले देखेको छैनौँ है। र जहाज आए तापनि कमसेकम पनि आधा घन्टा त लाग्छ, भित्रको कार्यक्रमहरू धेरै चिजहरू छ त्यसलाई गर्दा ओर्दा कमसेकम बाहिर निस्किँदाखेरि आधा घन्टा जस्तो चाहिँ लाग्ने नै हो। तर 2 बजिसकेको छ, अहिलेसम्म हामीले जहाजहरू ल्यान्डिङ भएको चाहिँ हामीले देखेको छैन। हो कता हो? र दर्शकवृन्द हजुरहरूलाई ताजा अपडेट हामी दिनेछौँ, केही क्षणमा फेरि दिनेछौँ। र यतिन्जेलसम्मको लागि हामी हजुरहरूबाट बिदा लिँदैछौँ।
जस्तो जस्तो के अरे ताजा अपडेट हुन्छ त्यस्तो त्यस्तो हजुरहरूलाई हामी हजुरहरूको समक्ष लाइभ आएर